ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। कलियुगको गीता अध्याय 2, धर्म र अधर्मको द्वन्द्व, श्लोक 16 देखि 30 सम्म। श्लोक 16। धर्मस्य स्वरूपं हि शान्तिः करुणा दया च अधर्मस्य लक्षणं तु द्वेषः मोह हिंसा च। शब्दार्थ, धर्मस्य स्वरूप हि धर्मको स्वभाव हो शान्ति करुणा दया च, शान्ति करुणा र दया। अधर्मस्य लक्षणं तु अधर्मको चिन्ह हो द्वेष मोह हिंसा च, द्वेष र मोह र हिंसा। अर्थ, धर्मको स्वभाव शान्ति करुणा र दया हो, अधर्मको चिन्ह द्वेष मोह र हिंसा हो। आध्यात्मिक विश्लेषण। धर्म प्रेम शान्ति दया करुणा हुन्छ, अधर्म भन्नाले द्वेष मोह र हिंसा। मानव स्वभाव भनेको यी गुणहरूले नै व्यक्तिको आध्यात्मिक अवस्थाले जनाउँछ। धार्मिक व्यवहार भनेको धर्म पालनले व्यक्तिमा शान्ति र प्रेम वृद्धि हुन्छ। मानवले प्रेरणा, शान्ति करुणा र दया जीवनको आधार बनाऊ, द्वेष मोह र हिंसा त्यागौँ, धर्मको स्वरूपलाई बुझेर जीवन चलाउँ, प्रेम र शान्तिको मार्ग अपनाऊ, अधर्मका लक्षणबाट बच्न सजग रहौँ। श्लोक 17। यत्र धर्मः संस्थितो तत्र भगवत्सन्निधि, यत्र अधर्मो व्याप्तते तत्र विनाशो निश्चितम्। शब्दार्थ, यत्र धर्म संस्थितो, जहाँ धर्म स्थिर छ, तत्र भगवत् सन्निधि, त्यहाँ भगवानको उपस्थिति हुन्छ। यत्र अधर्म व्यापति, जहाँ अधर्म फैलिएको छ, तत्र विनाश निश्चितम्, त्यहाँ विनाश निश्चित छ। अर्थ, जहाँ धर्म स्थिर हुन्छ त्यहाँ ईश्वरको उपस्थिति रहन्छ, जहाँ अधर्म फैलिन्छ त्यहाँ विनाश अवश्य हुन्छ। भावार्थ, धर्मको स्थापना भगवानको सानिध्य ल्याउँछ र जीवनलाई सार्थक बनाउँछ। अधर्मको वर्चस्वले विनाश र विनाशकारी परिणाम ल्याउँछ। श्लोक 18। धर्मे स्थितो हि न भयं चित्तं निर्मलं सदा, अधर्मे स्थितो जीव सन्तत भयभीतः। शब्दार्थ, धर्मे स्थितो हि भयं भन्नाले धर्ममा स्थित व्यक्तिलाई डर हुँदैन। चित्तम निर्मलम सदा, उसको मन सधैँ शुद्ध हुन्छ। अधर्मे स्थितो जीव, अधर्ममा स्थित जीव सन्तत भयभीतः, सधैँ डर र चिन्तित हुन्छ। अर्थ, धर्ममा रहेकालाई डर हुँदैन, मन शुद्ध र स्थिर हुन्छ, तर अधर्ममा बसेकाले सधैँ डर र चिन्ता हुन्छ। श्लोक 18। आध्यात्मिक विश्लेषण। निर्भयता र शुद्धता। धर्मले मनलाई निर्मल र निर्भय बनाउँछ। भय र बेचैनी भन्नाले अधर्मले मानसिक अशान्ति ल्याउँछ। धर्म र मनस्थिति भन्नाले धर्मले आत्मालाई स्थिरता र शान्ति दिन्छ। अधर्म र मानसिक अवस्था, अधर्मले मानसिक अस्थिरता निम्त्याउँछ। मानवले प्रेरणा दिन्छ। धर्ममा दृढ रहँदा डर हट्छ, मन शुद्ध र स्थिर हुन्छ, अधर्मबाट टाढा रहनुहोस्, यसैले भय र चिन्ता ल्याउँछ। शान्ति र निर्भयताको लागि धर्म अपनाउनुहोस्। जीवनमा धर्मको पालन अनिवार्य छ। श्लोक 19। धर्ममार्गे कठिनता मुक्ति पन्थस्य मूलम, अधर्ममार्गे सुखता परन्तु बन्धस्य मूलम। शब्दार्थ, धर्ममार्गे कठिनता, धर्मको मार्गमा कठिनाई हुन्छ। मुक्ति पन्थस्य मूलम, यो मुक्ति स्वतन्त्रताको आधार हो। अधर्म मार्गे सुखता, अधर्मको बाटोमा सुख सुविधा हुन्छ, परन्तु बन्धनस्य मूलम, तर त्यो बन्धन बन्दीको कारण पनि हो। अर्थ, धर्मको मार्गमा कठिनाई हुन्छ, तर त्यो मार्ग मुक्ति पाउनको लागि आधार हो। अधर्मको मार्गमा सुख सुविधा देखिन्छ, तर त्यो अन्तत बन्धनको कारण हुन्छ। अब धर्म पालन गर्दा चुनौतीहरू आउँछन्, तर ती चुनौतीहरू आत्माको मुक्ति र उन्नतिको लागि जरुरी छन्।
अधर्मको बाटोमा प्रारम्भमा सहजता र आनन्द देखिए पनि त्यो अन्ततः आत्मालाई बन्धनमा फसाउँछ। आध्यात्मिक विश्लेषण। धर्मको मार्ग भन्नाले सत्य, न्याय र संयमको बाटो जसमा परिश्रम र त्याग आवश्यक हुन्छ। मुक्ति आत्मा र मनको स्वतन्त्रता, शान्ति र मोक्ष। अधर्मको मार्ग लोभ, मोह र असत्यको बाटो जसले भ्रम र बन्धन ल्याउँछ। सुख र बन्धन, बाहिरी सुखले अस्थायी आनन्द दिन्छ तर अन्ततः दुःख र बन्दी बनाउँछ। मानवले प्रेरणा। धर्मको मार्गमा आउने कठिनाइलाई स्वीकारौँ। ती कठिनाइहरू मुक्ति र सच्चा सुखका लागि जरुरी हुन्। अधर्मको सुगमता र सुख मोह नपरोस्। दीर्घकालीन शान्ति र स्वतन्त्रताको लागि धर्म अपनाऊ। परिश्रम र संयमले जीवन सफल र मुक्त बनाउँछ। श्लोक 20। सत्पथं दुर्लभं लोके कपट मार्गो सुलभः विवेकं नस्ते जनै धर्मो लजायति हे सदा। शब्दार्थ, सत्पथं दुर्लभ लोके, सत्य र धर्मको मार्ग संसारमा दुर्लभ छ। कपट मार्ग सुलभ, झुट र कपलको बाटो सजिलो र प्रचलित छ। विवेकम नस्ते जनै, मानिसहरूमा विवेक हराएको छ। धर्मो लजायत सदा, धर्म सधैँ लज्जित र अपमानित हुन्छ। अर्थ, सत्यको मार्ग संसारमा कम पाइन्छ तर झुट र कपटको मार्ग सजिलै पाइन्छ। जब मानिसहरूको विवेक हराउँछ तब धर्मको सदैव अपमान हुन्छ। भावार्थ, सत्य र धर्मको बाटो कठिन र कम मानिसले अपनाउँछ। झुट, कपट र छलको बाटो धेरै मानिसले सजिलै अपनाउँछन्। विवेक नहुँदा धर्मको महत्त्व हराउँछ र धर्म लज्जित हुन्छ। आध्यात्मिक विश्लेषण। सत्यको दुर्लभता भनेको संसारमा सत्य र धर्मको कमी हो। झुट र कपटको प्रचलन भनेको अधर्मको बढ्दो प्रभाव। विवेकको अभाव भनेको मानिसहरूको चेतना कम हुनु। धर्मको लज्जा भनेको धर्मको मान घट्नु। मानवले प्रेरणा। सत्य र धर्मको मार्ग अडिग भएर अपनाउनुहोस्। झुट र कपटको बाटो नछान्नुहोस्। विवेक र बुद्धिमत्तामा वृद्धि गरौँ। धर्मको सम्मान र मान कायम राखौँ। समाज र जीवनलाई सत्यताको आधार बनाऔँ। श्लोक 21। कलियुगे भ्रमजालम अधर्मस्य आवरणम सत्यं लघुतया वर्तते कपटं च बृहदीपम्। शब्द कलियुगी भ्रमजाल, कलियुगमा भ्रमको जाल फैलिएको छ। अधर्मस्य आवरणम, अधर्मलाई छोप्ने आवरण हुन्छ। सत्यम लघुतया वर्तते, सत्य सानो अलिक कम हुन्छ। कपटम च बृहदिवम, कपट ठुलो र विस्तृत हुन्छ। अर्थ, कलियुगमा अधर्मलाई छोप्न भ्रम फैलिएको छ। सत्य कम मात्रामा पाइन्छ भने कपट धेरै र व्यापक छ। भावार्थ, कलियुगमा सत्यलाई नदेख्या जस्तो गरी भ्रम र कपटले अधर्मलाई बढुवा दिइरहेको हुन्छ। सत्यको अस्तित्व कमजोर छ तर कपट र छल धेरै फैलिएको हुन्छ। आध्यात्मिक विश्लेषण। भ्रमको जाल, सत्य र गलत बीचको अन्तर बुझ्नु कठिन हुन्छ। अधर्मको आवरण, अधर्मलाई छोप्न र स्वीकार बनाउन भ्रम फैलाइन्छ। सत्यको न्यूनता, असत्य कम मात्रामा रहेकोले जीवनमा अराजकता फैलिन्छ। कपटको बृहत प्रभाव, कपटले समाजमा अस्थिरता र अन्याय ल्याउँछ। मानवले प्रेरणा। भ्रममा नपर्नुहोस् र सत्य खोज्न निरन्तर प्रयास गर्नुहोस्। अधर्मको आवरण हटाउन सत्यको प्रचार गर्नुहोस्। सतर्क र जागरुक रहनुहोस्। सत्य र धर्मलाई जीवनको आधार बनाउनुहोस्। ज्ञान र विवेकले भ्रमको अन्त्य सम्भव छ। श्लोक 22। धर्मे स्थितो जनो हि परिहासं प्राप्यते सदा कपटिना प्रशंसा लभन्ते मायाजाल प्रचारकै। शब्दार्थ, धर्मे स्थितो जन हि, धर्ममा स्थिर व्यक्ति परिहासम प्राप्यते सदा, सधैँ उपहासको सामना गर्छ। कपटिना प्रशंसा लभन्ते, कपटीहरू प्रशंसा पाउँछन्। मायाजाल प्रचारकै, छलफल छल कपट फैलाउनेहरूले। अर्थ, धर्ममा स्थिर व्यक्ति प्राय उपहासित हुन्छन् तर कपटीहरू छल र मायाजाल फैलाएर प्रशंसा पाउँछन्। भावार्थ, धर्म पालन गर्नेहरूलाई संसारले कहिलेकाहीँ उपहास गर्छ तर अधर्ममा आधारित कपटीहरू सत्य प्रचारले लोकप्रिय हुन्छ। आध्यात्मिक विश्लेषण। धर्म र उपहास, सत्य र धर्मका मार्गमा चल्नेले चुनौती भोग्न सक्छ। कपटको प्रशंसा, अधर्म र छलको प्रभावले असत्यलाई मान्यता मिल्छ। असत्यमय संसार कलियुगको विशेषता जहाँ सत्यले सङ्घर्ष भोग्छ। धैर्य र दृढता धर्ममा अडिग रहन आवश्यक। मानवले प्रेरणा। धर्मको मार्गमा अडिग रहनुहोस्, उपहासलाई महत्त्व नदिनुहोस्। कपटीहरूलाई साँचो अर्थमा नमनाउनुहोस्। सत्य र धर्मको रक्षा गर्न धैर्य र साहस आवश्यक छ। जीवनमा धर्मको महत्त्व बुझेर त्यसलाई पालना गरौँ। अन्ततः सत्य र धर्मको विजय निश्चित छ। श्लोक 23। धनं धर्मात् प्रमुख च कीर्ति लभन्ते अधर्मिन परन्तु अन्ते नश्यन्ति पश्चात्तापं प्राप्तय। शब्दार्थ, धनम धर्मात् प्रमुख छ, धनलाई धर्मभन्दा माथि राखिन्छ। कीर्ति लभन्ते अर्ध निर्ण, अधर्मीहरू बाहिरी कीर्ति पाउँछ। परन्तु अन्ते नश्यन्ति, तर अन्तत उनीहरू नष्ट हुन्छन्। पश्चातापं प्राप्त पश्चातापमा डुब्छन्। आजको युगमा धनलाई धर्मभन्दा माथि राखिन्छ र अधर्मीहरू ख्याति प्राप्त गर्छन्, तर अन्तत उनीहरूको पतन निश्चित छ र अन्त्यमा तिनीहरूको गहिरो पश्चाताप पर्छ। धन र नामका लागि धर्म त्याग गर्नेहरूले प्रारम्भमा सफलता पाउँछन्, तर त्यो अस्थायी हुन्छ। धर्मविहीन धन र कृतिले अन्तत विनाश र पश्चाताप मात्र ल्याउँछ। साँचो सफलता धर्ममा आधारित हुन्छ। आध्यात्मिक विश्लेषण, धनको लोभ धर्मभन्दा धनलाई माथि राख्नु कलियुगको चिन्ह हो। अस्थायी कृति, अधर्मीले प्रचारबाट ख्याति पाउँछ तर त्यो चञ्चल छ। आन्तरिक क्षय, अधर्मको अन्त्यमा पश्चाताप, भित्रको रिक्तता र दुःख हुन्छ। धर्मको महत्त्वभन्दा दीर्घकालीन शान्ति, सन्तोष र मुक्ति धर्मबाट नै सम्भव छ। मानवले प्रेरणा, धनभन्दा पहिले धर्मको पालन गरौँ, झुट्टा कृतिको मोहमा नपरौँ। अधर्मबाट मिल्ने सफलताले अन्ततः पछुतो मात्र दिन्छ। साँचो सम्मान र सन्तोष धर्मपथमा चल्दा प्राप्त हुन्छ। जीवनको अन्त्यमा पश्चाताप होइन, शान्ति पाउन सधैँ धर्ममा स्थिर रहौँ। श्लोक 24। यत्र स्वार्थं बलवान् तत्र धर्मो दुर्बलः सत्ये मार्गे विस्मृत्य जनाः पतन्ति मोहगर्ते। शब्दार्थ, यत्र स्वार्थ बलवान, जहाँ स्वार्थ शक्तिशाली हुन्छ, तत्र धर्म दुर्बल, त्यहाँ धर्म कमजोर हुन्छ। सत्य मार्ग विस्मृत्य, सत्यको मार्गमा बिर्सेर जनाः पतन्ति मोहगर्ते, मानिसहरू मोहको खाल्डोमा झर्छन्। जहाँ स्वार्थ हाबी हुन्छ त्यहाँ धर्म कमजोर बनाइन्छ। सत्यको बाटो बिर्सेर मानिसहरू मोह र अज्ञानताको खाल्डोमा झर्छन्। भावार्थ, स्वार्थको आधिपत्य नहुँदा धर्म गुम्छ। जब मानिसले सत्य मार्ग विस्मृत गर्छन्, तिनीहरू लोभ, मोह, अहङ्कार, अन्धकारमा डुब्छन्। स्वार्थ नै अधर्मको बिउ हो। आध्यात्मिक विश्लेषण, स्वार्थ भन्नाले व्यक्तिगत लाभको लालसामा धर्मको विनाशको मूल हो। धर्मको दुर्बलता अब जब समाज स्वार्थद्वारा निर्देशित हुन्छ, धर्म लज्जित हुन्छ। सत्य मार्ग विस्मरण, सत्यको त्यागले मानसिक, नैतिक र सामाजिक पतन ल्याउँछ। मोहर्गत मोहको खाडल भनेको अज्ञान, भ्रम, अहङ्कार, दुःखको अवस्था हो। मानवले प्रेरणा, स्वार्थलाई नियन्त्रण गरेर धर्मलाई प्रकट गरौँ। सत्य मार्ग कहिले नबिर्सौँ, त्यही जीवनको मार्ग हो। मोह, लोभ, अहङ्कारबाट मुक्ति पाउन विवेक आवश्यक छ। समाजमा धर्म बलियो बनाउन सच्चा आवरण, आचरण र ती निस्वार्थ आवश्यक छ। धर्म र सत्यले मात्र स्थायी शान्ति र आनन्द दिन्छ। श्लोक 25। हे शिष्य, धर्मस्य बलं तु न बाह्यो दृश्यते क्वचित् अन्तर्बलं हि मौनेन स्थिरतायते। धर्मस्य बलं तु, धर्मको शक्ति त न बाह्य दृश्यले क्वचित बाह्य रूपमा कतै देखिँदैन। अन्तर्बलम एतद्धि, यो त आन्तरिक बल हो। मौनेनम स्थिरताम एतै, मौनता आन्तरिक शान्तिद्वारा स्थिर हुन्छ। हे शिष्य, धर्मको बल बाहिरबाट देखिन्न, यो त आन्तरिक शक्ति हो जसले मौनता र शान्तता मार्फत स्थिरता पाउँछ। भावार्थ, धर्म शक्तिशाली छ तर त्यो बाहिरी चिल्लाहट, प्रदर्शन, प्रचारमा होइन। धर्मको साँचो शक्ति आत्माभित्र हुन्छ। मौनता, शान्ति, विवेक र स्थिरताको रूपमा। साँचो धार्मिकता चिच्याउने होइन र मौन साधना हो। आध्यात्मिक विश्लेषण, धर्मको आन्तरिक स्वरूप धर्म कुनै बाह्य प्रदर्शन होइन र आत्मिक स्थिति हो। मौनता आध्यात्मिक अभ्यास, आत्मनिरीक्षण ईश्वर प्राप्तिको माध्यम हो। स्थिरता धर्मले चञ्चल मनलाई स्थिर बनाउँछ जसले आत्मबल बढाउँछ। शक्ति र नम्रता, साँचो बल मौनतामा लुकेको हुन्छ, न कि हिंस्रक शक्ति प्रदर्शनमा। मानवले प्रेरणा, धर्मको खोज बाहिर होइन भित्र गर्नुहोस्। साँचो शक्ति मौनता, धैर्य र करुणा र विवेकमा हुन्छ। आन्तरिक बलले नै बाह्य कठिनाइहरूलाई जित्न सकिन्छ। प्रदर्शन होइन, अभ्यासमा धर्मको लक्षण हो। मौन धर्मको मातृभूमि हो जहाँ सत्य उदाउँछ। श्लोक 26। यदा धर्मच वर्जयेत जनो लाभलिप्सया तदा अधर्मः हर्षति संहारं लभते जगत। शब्दार्थ, यदा धर्म वज्रयते, जब धर्म त्यागिन्छ, जन लाभलिप्सया, मानिस लाभको लालसामा, तदा अधर्म सर्सति, तब अधर्म प्रसिद्ध प्रचारित हुन्छ। संहार लभते जगत, संसार विनाशतर्फ जान्छ। जब मानिस स्वार्थ र लाभको चाहनामा धर्म त्याग गर्छ, त्यसबेला अधर्म फुल्छ र अन्ततः संसार विनाशतर्फ जान्छ। भावार्थ, लाभको मोहले गर्दा धर्मको मार्ग छाड्दा अधर्म फैलिन्छ। यसो हुँदा व्यक्ति मात्र होइन, सम्पूर्ण समाज र संसार सङ्कटतर्फ जान्छ। साँचो उन्नति धर्म पालनमै छ, स्वार्थले त विनाश ल्याउँछ।
आध्यात्मिक विश्लेषण। लाभ लिप्सा, लोभ र स्वार्थले विवेक हराउँछ। अधर्म त्याग, लाभका लागि धर्म त्याग गर्दा आत्माको अधोगति हुन्छ। अधर्मको हर्ष भन्नाले अधर्म हाबी हुँदा नैतिक मूल्य मान्यता गुम्छ। संसारको संहार, सामाजिक नैतिकता र पर्यावरणीय विनाशको कारण यही हो। मानवले प्रेरणा, लाभको मोहमा धर्म नत्यागौँ। अल्पकालीन फाइदाभन्दा दीर्घकालीन सत्यमा टिकौँ। धर्म मार्गमै समृद्धि, शान्ति र स्थायित्वको मूल हो। अधर्म बढ्दा विनाश सुनिश्चित हुन्छ, त्यसैले विवेकपूर्ण निर्णय गरौँ। धर्म सँगसँगै जीवन, समाज र संसार बाँच्छ। श्लोक 27। धर्मे दृढः न दरायति सङ्घर्षे अपि न कम्पति सत्यं शस्त्रं तस्य नित्यं तपसा विकसते तेजः। शब्दार्थ। धर्मे दृढ, धर्ममा दृढ व्यक्ति न दरायति डराउँदैन, सङ्घर्षे अपि न कम्पति सङ्घर्षमा पनि काँप्दैन। सत्यम शस्त्रम तस्य नित्यम, सत्य नै उसको नित्य अस्त्र हो। तपसा विकसते तेजः, तपस्याद्वारा तेज प्राप्त हुन्छ। अर्थ, जो व्यक्ति धर्ममा दृढ हुन्छ उनी कुनै पनि भय वा सङ्घर्षबाट डराउँदैन। सत्य नै उसको शस्त्र हो र तपस्याबाट उसको तेज झल्किन्छ। धर्ममा अडिग व्यक्ति कठिनाइबाट कहिले विचलित हुँदैन। त्यसको बल बाहिर होइन, सत्य, आन्तरिक तप र आत्मिक तेजमा हुन्छ। साँचो धार्मिक व्यक्ति उग्र हुँदैन, उज्यालो हुन्छ। आध्यात्मिक विश्लेषण। धर्म प्लस धैर्य, धार्मिकता धैर्यता निर्भयताको मूल हो। सत्यको शक्ति, सत्य नै साँचो र स्थायी अस्त्र हो। तपस्याको तेज, आत्मसंयम, ध्यान, सेवा र सत्य जीवनले आत्मिक तेज फैलाउँछ। सङ्घर्ष, स्थिरता, धर्ममा दृढ मनुष्य कुनै पनि सङ्कटमा अडिग रहन्छ। मानवले प्रेरणा, सत्य र धर्ममा दृढ भई कुनै पनि सङ्कटमा नडराउँ। सत्य नै हाम्रो रक्षाको अस्त्र हो, यसको अभ्यास गरौँ। तपस्या भन्नाले आत्मसंयमबाट जीवनमा तेज, स्थिरता र दिव्यता आउँछ। साँचो शक्ति बाहिर होइन, धर्म र सत्यमा लुकिएको हुन्छ। साँचो धर्म यो हो, भय बिना जीवन जिउनु, सत्यको साथ रहनु। श्लोक 28। हे शिष्य, अधर्मो मोहजः बाह्य शृङ्गारयुक्तः धर्मो यद्यपि शून्यवत् आध्यात्मिकं रत्नराशि। अधर्म मोहज, अधर्म मोहबाट उत्पन्न हुन्छ। बाह्य श्रृङ्गारयुक्त, बाह्य चकमक, सजावट र आकर्षण भरिएको हुन्छ। धर्म यद्यपि शून्यवत्, धर्म देखिने दृष्टिले शून्य वा साधारण जस्तो लाग्छ। आध्यात्मिकम रत्नराशि, तर त्यो आध्यात्मिक रत्नहरूको खानी हो। हे शिष्य, अधर्म मोहबाट उत्पन्न भई चकमक र बाहिरी सजावटले ढाकिएको हुन्छ। धर्म यद्यपि सत्तामा शून्य वा सामान्य देखिन्छ, तर त्यो आध्यात्मिक रत्नहरूको खजाना हो। भावार्थ, अधर्म मोह, लोभ, अभिमान आदिको उपज हो। त्यो बहिरङ्गमा आकर्षक देखिए पनि भित्र रित्तो हुन्छ। धर्म चाहिँ भित्रबाट ज्योतिर्मय, मूल्यवान र अमूल्य शाश्वत हो, जसको सार बुझ्न आत्मिक दृष्टि चाहिन्छ। आध्यात्मिक विश्लेषण। अधर्मको मोह बाह्य आकर्षण, ऐश्वर्य र भोगको स्वरूप। धर्मको शून्यता रूप अहङ्कारित हीनता, सादगी र मौनता। रत्नराशि धर्मभित्र दया, क्षमा, विवेक, ध्यान, प्रेम, करुणा जस्ता मूल्य छन्। आन्तरिक मूल्य साँचो सम्पत्ति आध्यात्मिक गुण हुन्, बाह्य पदार्थ होइन। मानवले प्रेरणा, अधर्मको बाहिरी मोहमा नफसौँ, त्यो भित्र रिक्त हुन्छ। धर्मलाई सूक्ष्म दृष्टिले हेरौँ, त्यसमा जीवनको सार लुकिएको हुन्छ। बाहिरी चकमक होइन, भित्री शुद्धता नै मूल्यवान हो। आध्यात्मिक रत्नहरूको खोज धर्मबाट मात्र सम्भव छ। धर्म सादा देखिए पनि त्यो नै शाश्वत शक्तिको स्रोत हो। श्लोक 29। लोके धर्म प्रचाराय शब्देन तु केवलम आचरणं मुख्यं तत्र शान्तिमूलं सत्यमेव। शब्दार्थ, लोके धर्म प्रचाराय, संसारमा धर्मको प्रचार गर। शब्देन तु केवलम, तर केवल शब्दद्वारा होइन। आचरण मुख्य तत्र, धर्ममा मुख्य कुरा आचरण हो। शान्तिमूलम सत्यमेव, शान्तिको मूल त सत्य नै हो। अर्थ, धर्मको प्रचार संसारमा गर, तर केवल भाषण वा शब्दद्वारा होइन, धर्मको वास्तविक प्रचार त आचरणबाट हुन्छ र शान्तिको आधार सधैँ सत्य नै हो। तर धर्म केवल बोल्नका लागि होइन, जीवनमा बाँच्न देखाउनका लागि हो। मानिसहरू शब्द होइन, कर्मबाट प्रेरित हुन्छन्। तसर्थ साँचो धर्म प्रचार कर्म, व्यवहार र सत्य निष्ठाबाट हुन्छ। आध्यात्मिक विश्लेषण। धर्म प्रचार वाणी मात्र होइन, जीवनशैली नै सन्देश हो। कर्म प्रधानता, धर्मको प्रभाव तब हुन्छ तब त्यो व्यवहारमा प्रकट हुन्छ। सत्य शान्ति, सत्य बिना शान्ति सम्भव छैन। सत्य नै शान्तिको जरो हो। धार्मिक व्यक्तित्व मौन र नम्र व्यवहार नै साँचो धर्मको सुगन्ध फैलिन्छ। मानवीय प्रेरणा, धर्मको उपदेश मात्र होइन, जीवनमै अभ्यास गरौँ। सत्य, शान्ति र सेवा नै साँचो धार्मिकता हो।
आचरण मार्फत प्रेरणा फैलाउँ। शब्दभन्दा गहिरो प्रभाव हुन्छ। साँचो धर्म नारा होइन, नित्य कर्म हो। आफूबाट सुरु गर, तिमी नै धर्मको उदाहरण गर। श्लोक 30। काले कालान्तरे धर्म अदृश्य भवति पुनः ज्ञानिनां हृदि जीवति सत्यान्वेषी सेवकः। शब्दार्थ, काले कालान्तरे समयको प्रवाहसँगै धर्म अदृश्य भवति, धर्म अदृश्य लुप्त प्राय हुन्छ। पुनः फेरि समयअनुसार ज्ञानीनां हृदि जीवति, ज्ञानीहरूको हृदयमा भने जीवित रहन्छ। सत्य अन्वेषी सेवक, जो सत्यको खोजी र सेवा गर्दै साँचो धर्मधारी हो। अर्थ, समय समयमा धर्म संसारबाट लोप भए जस्तै देखिन्छ, तर यो सधैँ ज्ञानीहरूको हृदयमा जीवित रहन्छ। सत्यको खोजी गर्ने र सेवा गर्ने व्यक्ति नै धर्मको साँचो वाहक हो। धर्म कहिलेकाहीँ समाजमा ओझेल पर्छ, झुट, लोभ र कपटले त्यसलाई ढाक्छ, तर त्यो कहिल्यै मर्दैन। धर्म सधैँ ज्ञानी साधक र सेवकहरूको अन्तरात्मा जीवित रहन्छ। धर्मको पुनरुत्थान यिनै व्यक्तिहरूबाट हुन्छ। आध्यात्मिक विश्लेषण, धर्मको अदृश्यता। कलियुग वा अविवेकी समयहरूमा धर्म प्रकट नदेखिन सक्छ। हृदयगत धर्म, धर्म पुस्तकमा मात्र होइन, अनुभूति र अभ्यास हो। सत्य अन्वेषण, सत्य खोज्ने मर्म नै धर्म मार्गको मूल हो। सेवा, धर्मको व्यवहारिक रूप हो सेवा। मानव प्रेरणा, धर्म सधैँ बाहिर देखिने छैन, त्यो भित्र अनुभव गर्नुपर्छ। ज्ञानी साधक र सेवकहरू सधैँ धर्मका जीवित स्वरूप हुन्। सत्यको खोज र सेवा नै युगको साँचो धर्म पुनर्स्थापनाको माध्यम हो। समय बदलिँदै जान्छ, तर धर्मको ज्वाला नबुझ्ने मनहरू सधैँ रहन्छ। तिमी पनि सत्यान्वेषी सेवक बन, धर्म तिमीभित्रै प्रकट हुनेछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परे प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। कसैले लेखेको कुरालाई विश्वास बढाउन खोज र अनुसन्धान र व्यवहारमा प्रयोग गरेर हेर्नु अति आवश्यक हुन्छ। लेखकको धारणा कुन परिस्थितिमा लेखेको हो, त्रिगुणमध्ये कुन गुण हाबी भएको छ अवस्थामा हो, सो अवस्था बमोजिम भनाइ पनि फरक पर्न सक्छ। ज्ञानदान संसारको उत्तम दान हो आध्यात्मिक जागरणको लागि।